के हो यो त भर्जिन जस्तो छ त यार इस्कुस त। यसको चाहिँ हालत अलिक खराब छ साथी हो।
भन्नु न
यस्तै छ। ब्रेक लागेन, ब्रेक लागेन, साइड साइड, छिटो छिटो। ओ माकुरी झन्डै गेडा फुट्यो जाँठा। आम्मामा कत्रो खाल्डो रहेछ माकुरी। माकुरी झन्डै गेडा फुट्यो जाँठा। नमस्ते, गुड मर्निङ सेवारो सबैजना साथीहरूलाई यो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ तपाईँहरूलाई।
स्वागत छ होइन। अनि अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि पथरी लेटाङ, ए सरी पथरी जाँते लेटाङ हुँदै केराबारी हुँदै धरानसम्म हाम्रो यात्रा छ। अहिले चाहिँ हामी ठ्याक्कै यो कुन पुल भन्छ यो?
चिसाङ पुल।
चिसाङ पुल। चिसाङ पुल भनेको यो लेटाङ बजारदेखि उताको पुलमा हामी आइसक्यौँ। हामीले उताको भिडियो चाहिँ बनाएनौँ, त्यहाँको भिडियो सधैँ बनाइराखेको, कति बनाउनु भनेर हामी यहाँ आइसकेका छौँ। आज दाजुभाइ मात्रै छौँ दुईजना, चट्ट रमाइलो पारामा छ होइन, कस्तो रमाइलो भइरहेछ नि होइन?
हो नि दाइ, हो नि, धेरै दिनपछि आउँदा रमाइलो भइरहेछ दाइसँग होइन।
ओभर रमाइलो भइरहेछ।
साथीहरूलाई सम्झना छ र भयो नि साथीहरूको अलिकति टाइम नभएर हामी जस्ट दाजुभाइ चाहिँ रमाइलो गर्दै धरानसम्मको यात्रा आज धरान हुँदै फेरि हामी फर्किन्छौँ होइन।
धरानसम्म यात्रा। आज धरान पुगेर धरानको लोकल एरियाहरू घुमेर फेरि हामी
त्यो कहाँ अरे हर्क साम्पाङ सरले बनाउनु भएको आरा धरान हामी पुग्दै घुम्दै हामी फर्किन्छौँ।
धरान ए के अरे आरा धरान, आरा धरान नै पुग्छौँ। फर्किनु चाहिँ हामी यो बाटो हुन्छ कि तल्लो बाटो हुन्छ त्यो चाहिँ अहिले फिक्स भएको छैन। अलि उजा अलि तपाईँको टाइम छ भने यो बाटो आइन्छ, भएन भने तल्लो बाटो आइन्छ होइन।
अहिले फेरि यस्तो छ, अहिले फेरि दिन अलिकति छोटो भएको हुनाले यो बाटो अलिक हुँदैन होला, परै झर्ने चाहिँ डेन्जरै छ।
जङ्गल एरिया धेरै छ, डरमर्दो छ होइन, डेन्जर छ
होइन यो बाटो त के होइन, यहाँसम्म त पिचै छ, ठिक छ। अब यहाँदेखि बाटो चाहिँ अलिकति डेन्जर छ भन्दै बाँकी भिडियो बाटोमा है साथीहरू।
बाटोमा है। लगभग लगभग हामी 20 किलोमिटर आइसक्यौँ। यो चाहिँ एकदम पटेट जङ्गल छ साथी हो। अब यहाँ लगभग यो पटेट जङ्गल पनि हामी 1-2 किलोमिटर आइसक्यौँ। अझै उता कति छ है, पुरा हेर्नु त केही छैन यो ठाउँमा, केही छैन, न बाँदर छ न के छ, चराचुरुङ्गी खाँदा देखिँदैन साथी हो। यो चाहिँ लास्ट डर लाग्दो जङ्गल छ। तर यो बाटो पनि बनाएको छैन, लास्टै गाह्रो छ। यो एरिया अलिकति बन्दाखेरि चाहिँ यो माथिल्लो बाटो बबाल चल्छ साथी हो, तर यहाँ अलिकति गाह्रो छ, बाटोहरू अलिक अप्ठ्यारो अप्ठ्यारो छ, पुरै घुमहरू यस्तो धुलोहरू छ होइन, पुरा हैरान छ। अब हामी निरन्तर जाँदैछौँ अझै, यो जङ्गल छिचोल निकै छ है, अझै लगभग 10 किलोमिटर बढी होला यो जङ्गल अझै। ट्याक्कसँगले यो जङ्गलको बिचमा चाहिँ चतर चतर गर्दै के छ, नास्ता टाइम, नास्ता टाइम। के हो यो त भर्जिन जस्तो छ त यार इस्कुस त। यसको चाहिँ हालत अलिक खराब छ साथी हो।
भन्नु न
यस्तै छ साथी। अब हामी नास्ता खाएर अझै अगाडि बढ्दैछौँ। आजको हाम्रो नास्ता चाहिँ एकदम यो सोलुको इस्कुस, यो मुस्ताङको स्याउ होइन, बवाल छ आज। र हाम्रो यहाँ सञ्जय सरले चाहिँ धुँदै हुनुहुन्छ, चट्ट सफा गरेर।
सफा गर्नु पऱ्यो नि त
वरिपरि चट्ट हरियाली छ आज। हाम्रो घोडाहरू सुतिरहेछन्, यहाँ घोडा एउटा छ,
बाइक, हाम्रो बाइक।
हाम्रो घोडै भन्नु पर्यो। बवाल छ। ल अब हामी नास्ता खाएर फेरि अगाडि बढ्नेछौँ साथी हो। आज हाम्रो नास्ता धेरै छ, यो इस्कुस भयो, अनि यो स्याउ भयो, सुन्तला हो, अब यहाँ राखौँ होइन। अनि हामीसँग एकदम तयारीको साथ हामी हिँडेको छौँ है।
अनि चाहिँ हामी छ छ।
ल ए अझै छ त यार, के मकै छ, अनि पार्लेजी बिस्कुट छ, अन्त यस्तो छ। यो पुलहरू बन्दैछ साथी हो। यो एरिया जुन त्यो लेटाङको यता ओहोरतिर जङ्गलदेखि यो एरिया चाहिँ अलिक गाह्रो अवस्था हो, त्यहाँदेखि फेरि उता पुगेपछि सजिलो छ। सुरु भइसक्यो हो।
हो नि, झन्डै बाँदरले खोसान मग मग आइरहेको छ नि,
ल म पनि सुरु गर्छु अब। दामी छ मुस्ताङको सेउ होइन। ल
मग मग आइरहेछ क्या।
तारामा यो वाला सोलुको इस्कुस खाइँदैछ, कस्तो छ हेरौँ। कस्तो दामी रहेछ यार।
दामी छ,
दामी छ,
मलाई पनि खाउँ लागिहाल्यो।
दामी छ साँच्चै मिठो। कति फुको क्या।
यत्रो राखेर नि है
अनि यो अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि भाइ, अर्ग्यानिक चिज भनेको तपाईँको एक महिना रहँदै बिग्रिँदैन।
हो रहेछ हौ दाइ, यसको टेस्ट जाँदैन क्या।
दामी छ।
ठिकै रह्यो हौ, त्यसै गएको छैन।
यस्तो मिठो छ यार।
अब यो माथि चाहिँ
अड्केला जस्तो छ त, कस्तो फुक्को क्या।
यो फल्ने ठाउँमा केही यसको मूल्याङ्कनै हुँदैन, यहाँ कति मूल्याङ्कन हुन्छ होइन।
अब यसको सुरु हुन्छ।
यस्तोले एनर्जी दिन्छ नि त दाइ।
लास्ट एनर्जी दिन्छ। हाम्रो शरीरमा पानी पनि कमी हुन दिँदैन नि त। यस्तो छ। अब हामी धमाधम धमाधम खाएर फटाफट फटाफट हिँड्दैछौँ साथी हो। भिडियो हेर्दै गर्नु होला, बाँकी भिडियो अझ आउँछ।
अनि लगभग हामी
उयो बाटो हिँडेको चाहिँ मैले खासै भिडियो नखिचेको, हामी पहिला पनि खिचेको हो, बसेर खाएको यसो हल्का सर्ट सर्ट भिडियो मात्रै लिँदैछु है साथीहरू।
आधी
आउँदा आउँदै यो कहाँ आइपुग्यौँ भन्दाखेरि केराबारीको पुल।
हो, केराबारीको फुल लाग्ने दाइको हँसाइ फेरि हँसाइ मिठो छ दाइको।
यता हेर न, यता हेर न यार, केराबारीको पुल, केराबारीको पुल आइपुग्यौँ। अब यहाँबाट धरान चाहिँ खासै टाढो छैन, नजिकै हो। अब आधी घन्टा पुगिन्छ होला।
बल्ल बल्ल अपरोड बल्ल सक्यो, अब रोड सब पिच।
अब चाहिँ पिजै पिच सलल गइन्छ। अब भन्दै हाम्रो यात्रा अगाडि निरन्तर बढिरहेछ है साथीहरू। ल अब यहाँ चाहिँ अलिकति बाटोको भिडियो पनि देखाउनु पऱ्यो भन्दै यो सबैभन्दा लामो पुल यहाँ माथि छ, माथि। त्यहाँ त हामी पहिल्यै गएको हो होइन।
Carry on guys.
अझै अगाडि बढौँ ल। अब साइकलको रेस स्पिड बढ्दैछ। यहाँदेखि बाटो चाहिँ एकदम एकदम स्मुथ लाग्छ क्या मलाई, साइकल कुदाउनु मजा आउँछ है। अघि लास्टै उता चाहिँ अफरोड थियो, तपाईँको खाल्डा खुल्डी ढुङ्गा ढुङ्गी खोला खोली सब। कहाँ पुगिसक्यो हौ लाल पहाडमा। आमामामामामा हावाले पनि लहरो हान्छ त हौ। ओहो यो अघि दुःखहरू सबै गयो नि यार, अहिले त लास्टै दुःख भइरहेको थियो होइन। सब गयो चिल्लाक्स पारामा। अगाडि बाटोमा हेरौँ है, तर यहाँ त हाइवे जस्तो खासै टेन्सन छैन। ओहो यो पो त रमाइलो त यार। ठेट साइक्लिङ गरेको मजा यस्तो फाल्टै हुन्छ क्या। आमामामा खुट्टादेखि दिमागसम्म चल्छ है, पुरा रिफ्रेसमेन्ट क्या, पुरा गलेको थकानहरू पुरै आनन्द हुन्छ। ओहो आमामामामा आज दुईजनाको राइड बबालै भयो। 7 नम्बर वडा कार्यालय यता माथि रहेछ केराबारी। अब यहाँ अब अहिले चाहिँ हामी मोरङै छौँ। अब अलिक परबाट चाहिँ सुनसरी आउँछ। गयो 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 गयो, तान लियो तान लियो तान लियो। छेट अब त मजा आइहाल्यो नि। अहिले त पुरा जङ्गलमा यहाँ हैरान भयो नि हौ। ल यो बाटो त कहाँ मनाङ मुस्ताङको बाटो जस्तै छ त हौ। छेट बब्बर रमाइलो भएर साथी हो। जाउ जाउ जाउ, अलिक पेला पेला भाइ। अब रमाइलो छ बाटो, तर अब बिचमा त मलाई कुद्छ नि त साइकलको त्यो भने हुँदैन। अब यो केराबारीदेखि यता अलिक गाडीहरू अलिक हिँड्छ बढी। अब यो केराबारी सर्टै गएर झरेर तल कार हुन्छ भने विराट चोक सिंहदरबारतिर हो। त्यहाँ झर्छ, त्यो भएर अलिकति गाडी हिँड्छन्, तर पनि हाइवे जस्तो चाहिँ धेरै हिँड्दैन। उकालो ओह्रालो पुरा साइकलको चेन पनि तेल कुदाउँदा कुदाउँदा सकेछ हौ, खराक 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 गर्न थाल्यो। कत्रो कत्रो कोदो फलेको यार।
अब यो मदन भण्डारी हाइवेले गर्दाखेरि यो पहाडको फेदा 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 भएको पहिला दुर्गम मानिन्थ्यो, अझ दामी भन्नु पर्यो ठाउँ पनि। लालुपाते साइक्लिङ गर्नुहोस्, साइकल कुदाउनुहोस्, जिन्दगी बिजी मात्र नहुने पनि हो कि कहिलेकाहीँ यसरी आफूलाई रिफ्रेसमेन्ट बनाउने हो नि त। यो चाहिँ सबै कुरा भयो, वातावरणलाई पनि प्रदूषणमुक्त बनाइयो। अर्को कुरा तेल खर्च भएन, अर्को कुरा स्वास्थ्य पनि राम्रो हुने भयो, अनि मुख्य कुरा ध्वनि प्रदूषण, वायु प्रदूषण नहुने भयो। साइकल मैत्री हुनु पर्यो सबै। जाउँ है जाउँ सर, बवाल दिइरहेछ। हानेको हाने, हानेको हाने, हानेको हाने। के छ इस्कुस र सेवाले छोडेको छैन नि, इस्कुस र सेवाले छोडेको छैन नि साथ। ठिक छ, बढ्यो बढ्यो। पहाडहरू कस्तो दामी दामी छ यार। माथि हेर्दा हेर्दै हेर्दा हेर्दै रमित हेर्दै पनि हिँड्नु है साथी हो, यस्तो रमाइलो पनि हुन्छ। यो माथि कस्तो दामी छ यार पुरा। यहाँ चाहिँ पहाड जस्तै क्या, गरा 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 रहेछ है, झिलहरू पनि पुरा रमाइलो छ। बाटो त अझै पनि उकालो उकालो रहेछ के हो, धेरै सेम पहाड जस्तै हो होइन, पहाडै जस्तो कि पहाडै होला नि। पहाडको फेद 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 कुद्दैछौँ हामी। आज कराउँदा पनि ओइ ओइ उकालो पेल्यो। फुल ए धुन्दैको नि अँ रहेछ हौ। यो टिपर भन्ने चिज चाहिँ जहीँ पनि हुँदो रहेछ यार, के साह्रो गयो। यति साह्रो उकालो थियो जस्तो लाग्दैन थियो त मलाई, कहाँ उकालो आयो यो त भरे जान त मजा आउँछ फेरि। लु यार के उकालो पायो हौ। यत्रो कुदाउन सक्दैन त हौ। रो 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 दामी घर बनाएको छ यहाँ। गङ्गा वनमार्ग बान्ता होटल एन्ड सेकुवा कर्नर।
ए कता हो बाइक, उतातिर आइरहेको छ। तर यो बाटो चाहिँ अहिलेसम्म चाहिँ स्मुथ छ है, त्यति धेरै गाडी कुद्दैन। मेन चाहिँ यो तपाईँको केराबारीदेखि पर जङ्गलमा चाहिँ बनाएको छैन नि त, त्यही भएर चाहिँ अलि नपुग्या हो। यहाँ पनि वारपार पर लेटाङ जाँदै हुँदै गयो भने बाटो फेरि भिड हुन्छ। उरायो उरायो। उरायो सपना सबै पुरीले। ओह्रालो आउँछ भने अझै उकालो छ बाटो त। आमामामामा, डाँडाहरू बबाल गरिदिनु थाल्यो यार। ओह्रालो चाहिँ यहाँ मात्रै जस्तो छ अलिकति। आमा, सेम पहाड जस्तो छ यार, पहाडै रहेछ हौ पुरा, पुरा गरा गरा छ नि। आमामा तल, ओहो यता माथि कस्तो दामी हो मा। हट, अझ ओह्रालो आएको जस्तो छ एकछिन होइन। छट कुद है कुद कुद केटा कुद, बत्तेर आयो साइकल। ओहो ब्रेक लागेन, ब्रेक लागेन, साइड साइड, छिटो छिटो, ब्रेक लागेन, ब्रेक लागेन, मेरो ब्रेक लागेन है। कुद है कुद, अब कहाँ लगेर यो जोगाउनु पर्ने हो। कुद कुद कुद, ब्रेक लागेको छैन है मेरो, के भयो यार। ल ल ल ल, ब्रेक ब्रेक लागेन, ब्रेक। ओइ ओ my God, ओइ आमामामामा, के हो ब्रेकै लाग्दैन त हौ, के भयो यस्तो? ओइ आमा कस्तो यो त आइतबार कुदे जस्तै भयो यार। हट। ओइ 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 आमा, ओइ ओ माकुरी झन्डै गेडा फुट्यो जाँठा। हट। आमा म कत्रो खाल्डो रहेछ माकुरी, झन्डै गेडा फुट्यो माकुरी। ब्रेक लागेन, साइड है साइड साइड साइड, भैँसीहरू ब्रेक। के हो यहाँ पनि है, अघि यस्तो झन्डै फुट्यो। ब्रेक लागेन, ब्रेक लागेन। ओहो आमा भित्ता त्यो माथि पहाड सनन गर्छ त हौ। हट आमामामामामामामा, हट ब्रेकै लागेन यार, के को ब्रेक लाग्ने यस्तो भयो। बुढी खोला पुल ला माकुरी पुल पनि कति धेरै हौ। अब चाहिँ फाइनल्ली हामी मोरङ जिल्ला घुमिसक्यो। अब यो चाहिँ सुनसरी आयो। ओइ ओहो यो चाहिँ सुनसरी आयो। ओइ ओ my God, कहिलेकाहीँ यस्तो पनि हुन्छ जिन्दगीमा। छुट। यो चाहिँ फाइनल्ली हामी चाहिँ पानमारा भन्ने ठाउँ आइपुग्यो। पानमारा, पानमारा। चाहिँ पुरा उकालो। ओहो हैट। हानिन्छ हान्नु त, डराइँदैन त्यतिकै।
उकालो त सिम्पल हो नि। केटो हरायो त हौ मेरो साथी त। अलि पछाडि आउँदैछ त यार, धन्न बाटो छोडेर मात्रै, न त ब्रेकै धन्न उडाइरहेको नि। भन्ने ठाउँ आइपुग्यौँ अब चाहिँ। तल्लो पानमारा, माथिल्लो पानमारा पनि छ। ओइ, पछिल्लो पर कटिसक्यो मान्छे त। तुफान उडायो क्या साइकल यार। पर पुगिसकेको त, एकछिन बसेको, एकछिनमा कति साथ छोडिँदो रहेछ यार। अनि यहाँ पनि आइयो। अब यहाँको भिडियो मैले पहिला पनि धेरै खिचेको छु होइन, के अरे खासै थोरै मात्रै खिच्यो, सटिकमा खिच्यो, अलि हतार पनि छ। अब हामी यहाँबाट सट्टै फर्केको, अब यहाँबाट सट्टै फर्किने, साइकल टु साइकल पथरी पुग्ने। अब भिडियो पनि धेरै नबनाऊँ, अल्छी लान थाल्यो, लास्ट गलियो छ होइन, लास्ट गलेर बिजोग छ साथी भन्दै भिडियोलाई यहाँसम्मको चाहिँ यहीँ अन्त गरेँ। अब भरे पनि खिचिन्छ कि कतै मोड चल्छ कि भएन भने यति यति नै भन्ने सम्झिनु। र हाम्रो साइकललाई सर्भिस गर्ने काम पनि गरियो। अब अलिअलि तेल सेल लाउने काम, धेरै समस्या चाहिँ छैन। अब कृष्ण सरले सर्भिस गर्दै हुनुहुन्छ बबाल पारामा। ह्याङ्गरमा झुन्डाएर 7 बज्न आँटिसक्यो। अब हामी चाहिँ धरान, जाते, लेटाङ, केराबारी हुँदै धरान पुगेर अहिले कानेपोखरी आइपुग्यौँ साथी हो। खाजा नास्ता खाएर अब लगभग लगभग अब 6 किलोमिटर बाँकी छ, अब पुगिन्छ साथी हो। यस्तै छ आजको राइड चाहिँ, एकदम सोचेभन्दा धेरै राम्रो रह्यो। आनन्ददायी राइड। अनि ह्यान्डसमलाई त झन् कडाइ भयो आज। के हो अनि अब चाहिँ पेट पूजा गऱ्यो होइन, अब 6 किलोमिटर त हानिन्छ होला नि त तुफान।
अब कहाँ छ, तिनवटा हानिन्छ नि
हानिन्छ अब अझै। आमामा, लगभग लगभग आज 104-5 किलोमिटर पुग्छ हाम्रो साइकल राइड गराइ। बबालै हुन्छ। बिहानदेखि हानेको हाने, 7 बजीदेखि हिँडेको हामी, बेलुका 7 बजी भने कति घन्टा भयो?
झन्डै 12 घन्टा भइसक्यो।
अब घर पुग्दा झन्डै 7:30 बज्छ। भनेपछि 12, 12.5 घन्टा साइकल तेल न त्यति चाहिँ चान्चुने होइन भन्नु पऱ्यो होइन। हाम्रो गफ सुन्दैछ कान्छीले पनि।
यस्तो यस्तो त कहाँ हल्लिहाल्छ नि हौ। यस्तो यस्तो मान्छे त कहाँ अनि उठ्दै उठ्दैन नि, बसेको ठाउँदेखि होइन।
टोइलेट गर्नु पनि गाह्रो हुन्छ नि।
निस्किनु न त ल।
भन्दै अब हामी निस्किन्छौँ। के हो नि त, अब बसिरहनु भएन।